नमस्कार दर्शकवृन्द, जसपा नेपालका प्रभावशाली नेता प्रकाश अधिकारी हामीसँग हुनुहुन्छ, जो सङ्घीय प्रतिनिधि सभा सांसद पनि हुनुहुन्छ। अब जसपा नेपालले उपेन्द्र यादवले नेतृत्व गरेको जसपा नेपालले अहिलेसम्म ओलीले नेतृत्व गरिराखेको सरकारलाई समर्थन गरिराखेको थियो, सरकार बाहिर बसेर। तर अब सो पार्टीले समर्थन फिर्ता लिने तयारी गरिराखेको छ। ओली सरकारको के कुरा मन परेन उहाँहरूलाई, एउटा यो विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ भने एउटा अर्को विषय भनेको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको भन्दा पनि राज्य व्यवस्था तथा सुशासन समितिले टुङ्गाइसकेको, संसदमा दर्ता भइसकेको, कार्यसूचीमा समेत परेको तर एकाएक कार्यसूचीबाट गायब भएको सङ्घीय निजामती सेवा विधेयक, जसले प्रशासनिक सङ्घीयता कार्यान्वयन गर्छ भनेर भनिएको थियो, उक्त विधेयक कमा र फुलस्टप, अल्पविराम र पूर्णविराम केही पनि परिवर्तन नगरेर जस्ताको त्यस्तै ल्याउने हो भनेर सामान्य प्रशासन मन्त्रीले घोषणा गरेका छन्। यो विषयमा पनि हामी कुरा गर्छौँ। नमस्कार मानिसहरू, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने निष्कर्ष किन निकाल्नु भयो?
के थियो भने हामीले यो सरकारलाई समर्थन गर्दाखेरि हामी सत्तामा नगइकन सरकार बाहिरबाट बाहिरी समर्थन दिएका थियौँ। तर समर्थन यसकारण दिएका थियौँ कि यो पहिलो कुरा त राजनीतिक थियो, यो संविधानमा संशोधन हुनुपर्छ भन्ने हाम्रो पहिलादेखिको माग थियो।
ठिक ठिक, उहाँहरूको एक नम्बर बुँदामै थियो यो गठबन्धनको।
त्यो संविधान संशोधन गर्छौँ हामी भनेको हुनाले र त्यस पनि अब हामी अग्रगामी परिवर्तनको पक्षमा संशोधन भने पनि हो। त्यस कारणले त्यो आशासहित हामीले ल ठिक छ, संविधान संशोधन हाम्रो मुद्दा हो र त्यसमा सरकार एग्रिड छ भने हामी त्यो एउटा कुरा भएको। अर्को सुशासनको कुरा र समृद्धि, मुख्यतया पाँचवटा बुँदाहरूमध्येमा, सातवटा बुँदाहरूमा मुख्य यी बुँदाहरूमा हामीलाई चाहिँ हाम्रो चाहिँ सहमति थियो।
हो,
ल सुशासन चाहिन्छ देशमा, समृद्धि चाहिन्छ देशमा र संविधान संशोधन जुन मुख्य कुरा हो त्यो संविधान संशोधन चाहिँ गर्नुपर्छ। यो सबैले अपनत्व ग्रहण गर्ने गरिकन संविधान, किनभने संविधानमा हाम्रो दलको चाहिँ त पहिलादेखि नै विमति छ।
कतै दीपावली कतै कालो दिवस नहोस् भन्ने कुरा त हो तपाईँहरूको।
हो हो, त्यसैले सबैको अपनत्व हुने गरी हुनुपर्छ भन्ने भावनाका साथ हामीले समर्थन दिएका थियौँ। तर यो एक वर्षमा के देखियो भने संविधानको त सको पनि चर्चा उठाइएको छैन, परिवर्तन गर्नलाई केही कुरा सरकारले कुनै पनि स्टेप चलाएको छैन।
छैन, गर्छौँ चाहिँ भनेको छ, फेरि भन्न छाडेको छैन।
अनि गर्छौँ त त्यो त भन्ने छाडेको छैन, तर गर्ने कहिले हो? बोल्दै गर्दा एकपल्ट प्रधानमन्त्रीले 87मा भनिदिनु भएको छ,
त्यो त जिब्रो लटपट्यो होला, त्यो त झुक्केर आयो होला।
हो होइन, त्यही त।
87सम्म उहाँको कार्यकाल छैन।
तर होइन, तर जे भए पनि अहिलेसम्म कम केही पनि सको पनि कुरा उच्चारण नभइसकेपछि त संविधान सम्बन्धी त्यो संशोधन गर्नुको लागि कुनै कदम पाइला नचालेको हो एउटा। अर्को महँगी, बेरोजगारी दुनियाँ बढ्दै गइराखेको छ, व्यतिथि उस्तै छ, सुरक्षाको व्यवस्था उत्तिकै अप्ठ्यारो छ, सँगसँगै गएर समृद्धिको कुनै चाहिने ऊ देखिँदैन, सुशासनको कुनै चाहिने देखिँदैन भने
उहाँ सुशासन आयोग गठन भएको छैन प्रधानमन्त्रीको नेतृत्वमा, व्यापक भइरहेको छ भन्नुहुन्छ त उहाँहरू त।
छैन, त्यो सबै छैन। होइन, कहाँ हुनु त्यो
यो सरकारले सुशासन बाहेक अरू केही गर्दैन, भ्रष्टाचार त हुँदै हुँदैन यो सरकार ओली नेतृत्वमा भनेर भनिरहनु भएको छ त उहाँहरूले।
हामी त्यो त देखिरहेछौँ नि कस्तो भइरहेछ भन्ने कुरा। त्यस कारणले उहाँले भन्ने कुरा र बाहिर बजारमा देखिने कुरामा त फरक छ नि फेरि। त्यस कारणले
जहाँसम्म तपाईँको संविधानको विषयमा क्लियर हुन आवश्यक छ, संविधान संशोधनको विषयमा तपाईँहरूका माग सम्बोधन गर्ने गरी त होइन। उहाँहरूको तयारी भनेको यो राष्ट्रिय सभा र प्रतिनिधि सभालाई व्यवस्थित गरौँ, यो प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीलाई व्यवस्थित गरौँ, यो कुरा पो थियो त। त्यो बाहेक त तपाईँहरूको माग अनुसार त थिएन।
होइन होइन उहाँहरूले यो कुराको लागि संशोधनको लागि समर्थन दिए भन्नुभएको भए त हामी त्यही बेला दिँदैनथ्यौँ, त्यही बेला हामी समर्थन दिँदैनथ्यौँ। उहाँहरूले त संविधान संशोधन गर्ने र त्यो संविधान संशोधन भनेको त हामी त अग्रगामी परिवर्तनको पक्षमा छौँ। यस कारणले हाम्रो जोडबल त त्यसैमा हुने हुन्छ। त्यस कारणले तर संविधानको कुरा के केमा गर्ने, केमा गर्ने, त्यसको लागि एउटा छलफल कमिटी आयोग केही बनाउने त्यो सम्मत केही अहिलेसम्म देखिएन सरकारले।
त्यो त 7 मुद्दा, संविधान संशोधन सहितका 7 मुद्दामा 7 मिनट त के 7 सेकेन्ड नै चर्चा भइरहेको छैन भन्ने कुरा त छ।
हो, त्यो छैन। हो, र भएका बुँदाहरूमा पनि कुनै चाहिने पाइलो चलेको देखिँदैन। यस कारणले खालि के अरे उद्घाटन गर्ने, शिलान्यास गर्ने भन्दा अर्को कुनै काम मैले सरकारको देखेको जस्तो लाग्छ। प्रधानमन्त्रीजी त झन् त्यसैमा व्यस्त रहेको देखिन्छ। त्यसो हुँदाखेरि त्यो होइन।
यस कारणले हामीलाई अब सोच्ने बेला आयो है भनेर पार्टीले एउटा भनेको सोच्यो र हिजोको कार्य समितिको बैठकले, कार्यकारिणीको बैठकले त्यो एउटा निर्णय गरेको छ कि अब बेला आयो कि यो हुँदैन, एक वर्ष पर्खिसक्दाखेरि पनि नहुने भयो भने सरकारले गर्ने गल्तीहरूको सबै दोष लिन पनि हुँदैन र हाम्रा जे मुद्दा छन् त्यसलाई उठाउनु पनि परिरहन्छ।
कार्यकारिणी
त्यस कारणले सरकारलाई समर्थन फिर्ता दिए, सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्छ भन्ने एउटा निर्देशन जारी गरेको छ। अब त्यो संसदीय दलमा उपयुक्त समयमा हेरेर गर्ने
भनेको सरकार गलत बाटोमा छ, सरकारले कमी कमजोरीहरू गल्तीहरू गरिराखेको छ। अब सरकारका कमी कमजोरीको भारी हामी बोक्न सक्दैनौँ भन्ने निष्कर्षमा तपाईँहरू पुग्नुभयो अनि समर्थन फिर्ता गर्ने भन्नेतिर अगाडि बढ्नुभयो।
हो। मुख्य कुरा त्यही हो। मुख्य कुरा के हो भने कुनै टुल छैन।
यो बार्गेनिङको कुनै टुल त होइन।
बार्गेनिङ किन गर्नु पर्यो? संविधान संशोधनको मुद्दा जुन उठाउनु भएको छ ल्याउनुहोस् न। समृद्धि र सुशासनको सवालमा जसरी अडिनुपर्ने सरकार, मैले सुशासनमा यसकारण भन्दैछु कि त्यो अहिले पनि भर्खरै आएका विधेयकहरू, समितिबाट पारित भएका विधेयकहरू सरकारले लुकाइराखेको छ, धमाधम फिर्ता लिने काम गरिराखेको छ, आउन दिइराखेको छैन। त्यो सुशासनको लागि हो र भन्ने कुराहरूको त प्रमाण छ नि। यस कारणले सुशासन कायम गर्ने हो, समृद्धि कायम गर्ने हो भने त सार्वभौम संसदले गरेका निर्णयहरूलाई त पालन गर्नु पर्यो नि, सार्वभौम संसदमा गरेका बाचाहरूलाई त सरकारले पालन गर्नु पर्यो नि। त्यो सबै केही देखिँदैन।
फेरि तपाईँ जुन समितिमा हुनुहुन्छ, राज्य व्यवस्था तथा सुशासन समितिमा, त्यही समितिमा विचाराधीन 3वटा विधेयकहरूमाथि निकै धेरै चर्चा परिचर्चा भयो। एउटा सङ्घीय निजामती सेवा विधेयक, त्यसको कुलिङ पिरियडका कारणले त्यो चाहिँ नि धरापमा पर्यो भनिएको छ।
हजुर हजुर
अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक, त्यो चाहिँ नि आइसियुमा छ भन्नुहुन्छ नेपाली काङ्ग्रेसकै एकजना सांसद, होइन?
हो हजुर
अनि त्यसपछि हृदयराम थानीले त्यो भन्नुहुन्छ। त्यो के का लागि, के कारणले भन्दाखेरि नीतिगत निर्णयको स्पष्टता गराएको कारणले। यी कुराहरू तपाईँहरूलाई चित्त बुझिया छैन।
एकदम बिल्कुल बुझेको छैन। मैले अघि भने यो कुलिङ पिरियड जुन छ निजामती ऐनको लागि जुन व्यवस्था गरिएको छ र त्यसमा कुलिङ पिरियडको हामीले राखेका छौँ 2 वर्ष सँगै गराउने कुरा हो, त्यहाँबाट हो र समग्र त्यसले नै गाइड गर्ने हो समग्रतर्फ।
प्रशासनिक सङ्घीयतालाई चाहिँ कार्यान्वयन त यहाँबाट हुन्छ भन्नु हो।
त्यो समग्र गाइड गर्नेलाई जुन प्रकारले सरकारले अहिले छलफलमा आउन दिएको छैन, समितिले सर्वसम्मतले पारित गरेको विषयलाई विषय सूचीमा कार्यसूचीमा राखेर फेरि फिर्ता गरिएको छ, त्यसलाई चाहिँ ब्याक भएको छ, फेरि कार्यसूचीमा छैन, गायब छ।
त्यसपछि कार्यसूचीमा छैन, गायब छ।
हो, यो सब कुराहरू सुशासन ल्याउने प्रवृत्तिको कुरा होइन। र जस प्रकारले यस बिचमा चाहिने त्यसलाई त्यो नल्याउन दिन कुलिङ पिरियडको लागि जस प्रकारका क्रियाकलापहरू भइरहेको छ नल्याउन दिनको लागि, त्यो नल्याउन भएको प्रक्रियाहरूले त झन् के देखियो भने अब त त्यो कुलिङ पिरियड त होइन कि सधैँको लागि चाहिने त्यो रिटायरहरूलाई नल्याउँ। वास्तवमा खाइसक्यो, अब त्यो 60 वर्ष चाहिने जागिर खाएर भइसकेपछि अब उसैलाई चाहिने कुनै ठाउँमा दिन हुँदैन भन्ने पो सोच्नुपर्ने हो कि परिस्थिति त त्यहाँ पो पुग्यो त यो क्रियाकलापले गर्दाखेरि।
खाइसक्यो, खानुपर्ने जति खाइसक्यो, दिनुपर्ने जति दिइसक्यो, लिनुपर्ने जति लिइसक्यो।
त्यस कारणले 2 वर्ष मात्रैले पुगेन भन्ने मलाई लागेको छ, त बढाउनुपर्छ, थप्नुपर्ने भएको छ।
थप्नुपर्ने भयो, थप्नुपर्ने भयो।
यदि होइन भने सरासर सरकारले त्यसलाई चाहिने जसरी आएको छ संसदबाट समितिबाट, त्यो सार्वभौम समिति हो, मिनी सांसद भनिन्छ हामीलाई हो, त्यो मिनी पार्लियामेन्टको लागि त्यसलाई चाहिने त्यो ल्याएको दिनुपर्छ र जे पास गरेछ त्यसमा छलफल लगाएर जानुपर्छ।
हो, मिनी संसद भन्छ, मिनी पार्लियामेन्ट भन्छ। तर सामान्य प्रशासन अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी
त्यस्तै अर्को अख्तियार सुशासन भन्ने प्रधानमन्त्रीजीले आफै समितिमा आएर चाहिने बोल्ने, हामीले नीतिगत निर्णयको बारेमा परिभाषित गर्नुपर्छ भन्दा उहाँले स्वीकार पनि गर्ने, जब त्यो कुरा उपसमितिले पारित गरेर ल्यायो त्यसलाई लुकाउने, हुन नदिने।
उपसमितिमा तपाईँ नै हुनुहुन्थ्यो होइन?
चाहिँ म पनि थिएँ, म पनि छु, यस म पनि छु, र त्यसमा पनि नीतिगत निर्णयमा परिभाषित गरिएको छ।
10-11 जनाको हो
कुनै नीतिगत निर्णय गर्नै पाइँदैन सरकारले भनेको छैन, कुन कुन निर्णय गर्न त्यो परिभाषाभित्र पर्दैन,
भनेको छैन। तल्लो तहका कर्मचारीको उसमा अधिकार क्षेत्रमा पर्ने कुरो प्रधानमन्त्री मन्त्री परिषदले किन गर्ने भन्ने कुरा त हो।
किन गर्ने हो त्यो छ। तल्लो तहमा हुने कर्मचारी लेभलबाटै हुने मन्त्री परिषदमा किन जाने एउटा पाटो, र त्यसमा पनि कुन कुन कुरा जस्तै व्यक्तिगत लाभ हानि, व्यक्तिगतलाई लाभ हानि पुग्ने कुरा पनि नीतिगत निर्णय हुन सक्छ, त्यो नीतिगत निर्णय हो,
हो, व्यक्तिगत लाभको विषय। एकजना प्रकाश अधिकारी अथवा एकजना केशव जोशीलाई लाभ हुने गरी यदि सरकारले निर्णय गर्छ भने त्यो त नीतिगत भएन, त्यो त व्यक्तिलाई फाइदा पुर्याउन गरियो।
त्यो एकदमै नि त्यो व्यक्तिलाई फाइदा पुग्ने कुनै पनि नीतिगत निर्णय हुन सक्दैन। राष्ट्रलाई फाइदा हुने, देशलाई फाइदा हुने भनौँ न, अथवा त्यस्तै राष्ट्रिय गम्भीर विषयहरू होला, ती कुराहरूको बारेमा एउटा ठाउँमा छँदैछ।
हो, ठिक।
तर व्यक्तिलाई लाभ हानि हुने ढङ्गले कसैलाई लाभ होला, कसैलाई हानि हुन सक्छ। त्यसैले लाभ हानि हुने ढङ्गले गरिने निर्णय परिभाषित त्यसरी नीतिगत निर्णयभित्र परिभाषित गर्न सकिँदैन, हुँदैन।
पर्दैन, त्यहाँभित्र परेन। समग्र मेची महाकाली त्यसले चाहिँ ठ्याक्क एउटै प्रकृतिको पेसा, काम, समस्या, सङ्कटलाई चाहिँ त्यसले यदि सम्बोधन गर्छ भने, जस्तो मानिलिउँ भुइँचालो आयो, भुइँचालो पीडितहरूका लागि कुनै निर्णय गर्छ सरकारले भने त्यो सबै पीडितहरूलाई हुने भयो, त्यो पायो।
हो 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 हो, त्यो त पुरै पुरै देश र जनताको लागि हो, त्यो पायो, त्यस्तो त पाइन्छ, व्यक्तिको लागि पाइँदैन।
तर एकजना व्यक्तिका लागि उपचार खर्च भनेर छुट्यायो भने त्यो मिलेन।
त्यो उपचार खर्च त त्यो पनि एउटा कुरा होला, त्यो
तर देशको दायित्वभित्र पर्ने व्यक्ति हुन्छन् कोही कोही भन्ने
नसक्ने अशक्तलाई आदिलाई राज्यले दिने एउटा पाटो त्यो दिनु पनि पर्छ। अशक्त जो सकिँदैन भने त्यस्ता जसलाई स्रष्टा सम्मान गर्नुपर्नेछ त्यस्तालाई गर्नु पनि पर्छ राज्यले, त्यो ठिक छ।
हो। हो।
तर त्योभन्दा परतिरपट्टि यहाँ त ठेक्का लगाइन्छ राज्यले, राज्यको सम्पत्ति एउटा व्यक्तिलाई लाभ हानि हुने गरिकन समय नपुगिकन होइन, के अरे सुनिएको छ नि ललिता निवास काण्ड भन्नुहोस् अथवा चाहिने यो अन्य काण्डहरूको पतञ्जलीको आयो, यस्तै अन्य पनि छन्, धेरै धेरै छन्।
अहिले पतञ्जलीको चलिरहेको छ छन्।
हामी अहिले भएका निर्णयहरू गिरिबन्धुलाई अदालतले रोकिदिएको छ, हो, यस गिरिबन्धु जस्ता भयो, अनि गोकर्ण रिसोर्टहरू, यी धेरै कुराहरू छ।
उहाँ गिरिबन्धुलाई अदालतले रोक्यो, भएन, सट्टापट्टा गर्न मिल्दैन, ऐन बनाएर पनि दिएन उसले, ऐन नै गलत छ भन्थ्यो गोकर्ण रिसोर्ट।
हो, यी यस्ता धेरै छन् जो व्यक्तिलाई लाभ हानि पुग्ने कुरा के छ, व्यक्तिलाई लाभ पुर्याउने गरी राज्यले निर्णय गर्न हुन्छ, यस कारणले यो हुँदैन यस्तो कुरा। अन्य पनि यसमा आउलान्, मैले त विगतमा भएका चर्चाहरूमा हो हो हो
जति सर्र आयो मुखमा होइन त्यति भनियो। भनेको यिनै विविध कारणहरूले गर्दा तपाईँहरूको नि थिग्रिँदै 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 बसेको रहेछ नि त असन्तोष त। अब एकैचोटि विस्फोट भयो र तपाईँहरू अब ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयमा, त्यो निष्कर्षमा पुग्नुभयो।
हामीले त के हो होइन, यो कुराहरू व्यथितिहरू छ, यो कुराहरू छ भन्ने कुरा त बुझेकै हो। तर के छ भने होइन हामी गर्छौँ, यो सुध्रिएछन् कि सुध्रिएलान् कि, त्यो आशाका सहित त्यो शङ्काको लाभ दिएको हामीले सरकारलाई, यो शङ्काको लाभसहित, शङ्का त छँदै थियो तर त्यसको पनि लाभ हुन्छ नि, शङ्काको लाभ दिएर हामीले समर्थन दिएका थियौँ।
के मन्त्री कुरिरहनु भएको थियो जसपालाई हटाओस् हामीलाई ल्याओस् भन्ने?
एकदमै होइन, त्यो होइन होइन, त्यो त हामीलाई दिन तयारै हुनुहुन्थ्यो नि।
नै जसपालाई हटाउनु पनि त पर्यो, ताजा ताजा घाउ छ।
होइन, एउटा जसपा होइन जसपालाई हटाउने एउटाको त नीतिगत रूपमा मिल्दैन। एउटा पार्टीलाई विभाजित भएको छ, त्यसको बारेमा मुद्दा चलिराखेको छ, मुद्दा चलिरहेकै एउटा दल त्यस पनि सरकार के अरे स्टे अर्डर जारी गरेको छ होइन, अदालतले स्टे अर्डर जारी गरेको छ, त्यही चाहिने विभाजितलाई लगेर सत्तामा राखिएको छ, बल्कि दुइटैलाई, किनभने उसले त यथास्थान भनेपछि त त्यही गर्नुपर्ने हो। त्यस कारणले त्यो पनि पालन भएको छैन, सरकारले त्यो पनि गरेको छैन।
ए त्यो पनि एउटा असन्तोषको पाटो त्यो पनि हो।
हो, त्यस कारणले हामी सत्कारमा जाने कुरा त त्यस बेला त सुन्नै हुनै कुरै भएन।
अहिलेसम्म के कुर्नु भएको थियो त?
अहिलेसम्म हामीले त्यही मैले अघि भने संविधान संशोधनको मुद्दा ल्याउँछन् यसले भने त्यसमा हामीले होइन
त्यो थिएन तपाईँहरूले भने जस्तो, तपाईँहरूले अपेक्षा गरे जस्तो थिएन क्या। यही समानुपातिकमा चाहिँ नि अलिकति घटाउने, यतापट्टि राष्ट्रिय सभामा लिएर जाने कि भन्ने कुरा थियो।
होइन
उपसभामुख तपाईँको उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्षको जिम्मेवारी दिने कि भन्ने कुरा थियो। यी लगायतका यस्ता कुराहरू थिए।
होइन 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 बुझेँ, यो होला सरकारको मनस्थितिमा होला या त्यसका कसैको व्यक्तिको मनस्थितिमा होला त्यस्तो कुरा, तर त्यो राष्ट्रको मनस्थितिमा भन्ने कुरा होइन। त्यस कारणले देशले जनताले चाहेको परिवर्तन जुन हो, अग्रगामी परिवर्तन हो, त्यसमा संशोधन खोज्या हो। त्यतातिर खालि राष्ट्रिय सभालाई यसो गर्ने अथवा त्यसलाई मात्रै गर्ने, समानुपातिकलाई हटाउने, यो समानुपातिक त घटाउने हटाउने त्यो एउटै कुरा हो।
हटाउने होइन घटाउने कुरो थियो।
मतलब समानुपातिक त हामी त के भन्छौँ भने पूर्ण समानुपातिक हुनुपर्छ,
यो त राष्ट्रिय सभातिर त्यही गर्ने रे।
त्यो पनि पूर्ण समानुपातिक हुनुपर्छ, प्रतिनिधि सभा पनि पूर्ण समानुपातिक हुनुपर्छ। यसकारण र प्रतिनिधि सभा हाम्रो माग त के हो भने पूर्ण समानुपातिकबाट एकछिन होइन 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 ठिक छ, त्यो होइन होइन एउटा कुरा प्रतिनिधि सभालाई सम्पूर्ण रूपमा विधायकीको जिम्मा मात्रै दिनुपर्छ, त्यसबाट सरकारमा के अरे मन्त्री परिषद मन्त्री बनाउने होइन, सरकारमा सभा।
तर फेरि त्यसमा त विरोध छ क्या, टिका लाएर नेताका गोजीका मान्छे ट्याग टक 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 राख्ने।
त्यसो भएपछि त अटोमेटिक त्यो जुन तपाईँ यहाँले विवाद भन्नुभयो नि आउँदै आउँदैन, जसलाई टिका लगायो भने पनि केही फरक पर्दैन।
आउँदैन आउँदैन। हो,
किन फरक पर्छ? अहिले त के छ भने लोभ लालच यतै दिएर होइन निर्वाचन प्रणाली महँगो हुँदै गइराखेको छ, त्यसको हो नलेज हुन्छ, तर त्यो त्यसलाई फेरि बाँध्न सकिन्छ।
नलेजवाला मन्त्री हुन्छ, नलेजवाला मन्त्री हुन्छ त्यो भयो भने। हो
बाहिरको मान्छे मन्त्री जेमा लाग्यो त्यही गर्न सक्छ।
हो।
त्यस कारणले उसलाई जो हरेक मन्त्रीलाई म त के भन्छु भने आउँदै संविधानमा संशोधनमा के हुन्छ, हरेक मन्त्री संसदप्रति जिम्मेवारी चाहिँ हुनुपर्छ। उसले गरेको काम संसदले रेक्टिफाई गर्छ, संसदले रेक्टिफाई उसके प्रधानमन्त्रीमाथि ल्याउनु पर्दैन अविश्वास, कुनै एउटा मन्त्रीमाथि पनि अविश्वास प्रस्ताव ल्याउन पाउनुपर्छ।
जवाफदेही यसरी बनाउन सकिन्छ, यसरी बनाउनु।
यसरी बनाउनुहुन्छ। प्रधानमन्त्रीमाथि मात्रै ल्याउने होइन, मन्त्री त्यस्तो मन्त्रीहरूको कसैले गल्ती गरेको छ, देश र जनताको लागि हानि गरेको छ भने संसदले त्यति बेला उनीहरूमाथि अविश्वासको प्रस्ताव ल्याएर उसले प्रमाणित गर्नु पर्यो कि मैले गल्ती गरेको छैन भन्ने गर्न सक्यो भने त्यो भयो, होइन भने त्यस्ता मन्त्रीलाई मात्रै हटाउने, मन्त्रीलाई प्रधानमन्त्रीले मात्रै होइन संसदले पनि यसरी हटाउने व्यवस्था। फेरि मन्त्री अर्कै होला, फेरि त्यो संसदबाट मन्त्री हुन्न, तर त्यो हुनुपर्छ।
ठिक।
त्यस्तो व्यवस्था भयो भने यी यहाँले भनेको जस्तो कुरा छ नि टिका लाउने, त्यसमा अनि कसैको केही हुँदैन, किनभने विधायकी काम गर्छ उसले। विधायकको लागि पार्टीले पनि विधायक बनाउने कस्तोलाई कसलाई भन्ने पनि सोध्छ र जनताले पनि त्यसैलाई मत दिन्छ।
हो, जननिर्वाचितले विधायकी सम्बन्धी काम गर्ने भयो, अनि त्यसपछि स्वतन्त्र कोहीले ठ्याक्क सरकार सञ्चालन गर्ने भयो, विज्ञता भएको मान्छेले।
हो हजुर, हो।
अब जाँदा जाँदै सामान्य प्रशासन मन्त्रीले आज रोस्टममा उभिँदै के भन्नुभयो, माननीयहरूका सांसदहरूका चाहिने प्रश्नको जवाफ दिँदै उहाँले के भन्नुभयो भने, नतर्सिनुहोस्, केही भएको छैन, असार 3 गते मलाई फुर्सद थिएन, मुख्य सचेतकलाई मैले भनेरै गएको, जानकारी गराएरै गएको, अत्यन्त महत्त्वपूर्ण काम पर्यो र मैले आउन पाइनँ, त्यही भएर यहाँ चाहिने पेस गर्न सकिनँ, होइन, विधेयक प्रस्तुत गर्न सकिनँ। तर अब चाहिँ यो अल्पविराम र पूर्णविराम, कमा र फुल स्टप केही पनि चेन्ज हुँदैन, यो जस्ता त्यस्तै आउँछ, जस्ता त्यस्तै पारित हुन्छ भनेर आश्वासन दिइसक्नु भएको छ। कुलिङ पिरियडको त अब टन्टै साफ भइसक्यो
मन्त्रीले यो कुरा भन्नुभएको हो भने सकारात्मक कुरा हो, त्यही त हो थिएँ, त्यही त मन्त्रीले यो भन्नुभएको कुरा त्यो सकारात्मक हो, तर त्यो सकारात्मक सँगसँगै आउनु व्यवहारमा आउनु पर्यो।
भन्नुभयो। तपाईँ त्यही संसदमा हुनुहुन्छ,
अब मन्त्रीजीले भनेको कुरा कतिपय अब कति लागू होला त्यो आउनु पर्यो, हो कार्यसूचीमा आउनु पर्यो, छैन अहिलेसम्म आइपुगेको।
ए भनेको कार्यसूचीमा नै आउनु पऱ्यो भन्ने हो, कार्यसूचीमा त देखिएन।
अब त उहाँ आइसक्नुभयो नि त होइन, बाहिरबाट त आइसक्नुभयो।
हो
आइसके पछाडि अब किन ढिलो भइराखेको छ त? त्यस कारणले म आशा गर्छु त्यही मन्त्रीजीले भनेकै स्पिरिटमा, संसदले समितिले पास गरेकै स्पिरिटमा त्यो आओस्। त्यो आयो भने मन्त्रीजी एउटा धन्यवादकै पात्र हुन्छ, उहाँले सहयोगै गर्नुभएको त्यहाँ पनि समितिमा पनि कुनै त्यस्तो असहयोग गर्नुभएको होइन।
हो हो, उहाँको सहमति बेगर त यो अगाडि बढ्दै बढ्थेन नि,
हो, मर्दै भरेर उहाँलाई त हामीले टाइमै दिएर तपाईँ छलफल गर्नु सधैँ सरकारमा अझै हो
चाहे उहाँको चाहे गृहमन्त्रीको होस्, होइन, सहमति बेगर त यो आउँदै आउँदैन थियो।
आउँदैन। उहाँहरूलाई समय दिएर उहाँहरूले एक दिन समय लिएर र त यहाँ उठेका कुराहरूमाथि सरकारको सहमति छ ल्याएर पारित गरेको, त्यसमा उहाँ अडिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
सरकारको आधिकारिक धारणा ल्याएर
सरकार अडोस् त्यसैमा र छिटैभन्दा छिटो त्यो विधेयक ल्याउनुपर्छ।
ल्याओस् भन्ने छ। अनि भएको एउटा समर्थन त दिनुभएको छ, अरू त केही दिनुभएको छैन सरकारलाई, त्यही पनि फिर्ता लिनुभयो भने ओलीले त फेरि इगो साधेर ढुटो पिठो पाऱ्यो भने, अलिकति बचेको पार्टीले ढुटो पिठो पाऱ्यो भने के गर्नुहुन्छ?
होइन, यसो छ, कसैले चाहेर पार्टी ढुटो पिठो हुने होइन, कसैले नचाहेर ढुटो पिठो पनि हुने नहुने पनि होइन, होइन। के हो भने पार्टी कमजोर बलियो आफ्नै नीतिले आफ्नै कार्यक्रमले हुने हो, आफ्नै हुने, त्यो हाम्रो आन्तरिक विषय हुन्छ।
न योभन्दा पहिला त प्रचण्ड र ओली मिलेर फुटाए भन्ने गुनासो त छ त तपाईँहरूको, अनि त्यो पनि त
होइन, छ त्यो एक्ज्याक्टली छ। होइन, त्यो पनि हामीले उहाँहरूलाई दोष दिएकै थिएनौँ। हामीले प्रष्ट रूपमा कसैले फुटाइदियो यो गर्यो भनेर हामीले भनेका थिएनौँ। उहाँहरू स्वयंले त्यो कुरा व्यक्त गर्नुभयो, प्रधानमन्त्री स्वयंले त्यति बेला व्यक्त गर्नुभयो कि मैले फुटाएर देखाइदिएँ भन्नुभयो।
देखाइदिउँ भन्नुभयो।
यो गैर जिम्मेवार अनैतिक कुरा हो। त्यो प्रधानमन्त्रीको त्यो कुरा चाहिँ गैर जिम्मेवार थियो, अनैतिक हो।
हो,
यस्तो काम गर्न हुँदैन राज्यले, कुनैको कसैको पार्टी पनि फुटाइदिने, कसैको पार्टी चाहिँ उ गर्ने, त्यो काम गर्न हुँदैन। त्यो चाहिँ सरासर गैर जिम्मेवार अनैतिक हो। त्यति मात्रै हामीले उहाँहरूलाई दोष दिएको। हामीलाई अहिले पनि हामीलाई ढुटो पिठो होला कि के होला कि के होला कि त्यसको त तयारीका साथ बसेकै छौँ नि। राजनीति एउटा सिद्धान्त विचारले गर्ने हो, सिद्धान्त र विचारको आधारमा पार्टी सङ्गठन निर्माण हुने हो र त्यही आधारमा गरिएको छ। त्यसकारण त्यसको सामना त गरिन्छ नि।
हस्, धन्यवाद मान्यज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।